नमस्कार, म Ranjita Gurung, Yangyang Tourism Development Committee President र मेरो राइट साइडमा हुनुहुन्छ जेनरल सेक्रेटरी मिस्टर रिन्चेन दोर्जी भोटिया, यसरी नै लेफ्ट साइडमा हुनुहुन्छ ट्रेजरर मिस्टर डीके राई सर। र विशेष गरेर आज हामी जुन 29 तारिक 29 मईको दिन जुन प्रधानमन्त्रीको यहाँ सिक्किम स्टेटहुड 50 इयर्स स्टेटहुडको जुन सेलिब्रेसनमा उहाँको उपस्थिति मौसमको कारणले गर्दा नभए तापनि उहाँको भर्चुअल जुन कन्फरेन्स थियो, भर्चुअल लाइभ टेलिकास्टमा उहाँले जुन भर्चुअली हाम्रो अनगोइङ प्रोजेक्ट जुन चाहिँ भालेढुंगा स्काई वाक प्रोजेक्ट छ त्यसको शिलान्यास उहाँको हातबाट, उहाँको बाहुलीबाट भएको छ है, उद्घाटन भएको छ। र त्यसले गर्दाखेरि हामी सम्पूर्ण याङयाङको तर्फबाट, साथै वाइटिडिसी, विशेष गरेर वाइटिडिसी याङयाङ टुरिजम डेभलपमेन्ट कमिटीको तर्फबाट एकदमै उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र यसरी नै सम्माननीय मुख्यमन्त्री जो सिक्किमको प्रेमसिंह तामाङ गोले सर हुनुहुन्छ, जुन यस प्रोजेक्टलाई हाम्रो अघि लगिदिनु भएकोमा र जुन प्रकारले उहाँले टुरिज्मको क्षेत्रमा है काम गरिदिनु हुँदैछ, यसको लागि हामी सम्पूर्ण याङयाङ टुरिजम डेभलपमेन्ट कमिटीको तर्फबाट, सम्पूर्ण हाम्रो क्षेत्रकै तर्फबाट उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु। साथै यसरी नै माननीय विधायिका म्याडम एवं सिक्किम विधानसभाकी उपाध्यक्ष श्रीमती राजकुमारी थापा म्याडम, जो हरेक हाम्रो वाइटिडिसीको कार्यक्रमहरू उहाँको निर्देशनमा हुने गर्दछ, उहाँको गाइडेन्समा हुने गर्दछ है। र विशेष गरेर हाम्रो जुन चाहिँ International Youth Conclave for Tourism Development 2025 जुन समापन भएको थियो 12, 13, 14 अप्रेलको महिनामा, र त्यसको समापन हाम्रो क्लोजिङ सेरेमोनी 31 मईको दिन भर्खरै मात्र 2 दिन अगाडि मात्र भएको छ। र त्यो अति नै हामीले त्यसलाई सफलतापूर्वक हामीले लिएका छौँ। र त्यो क्लोजिङ सँगसँगै हामीले धेरैवटा यो क्षेत्रलाई नै समेटेर है अनइम्प्लोइडलाई एउटा युथ एम्पावर गर्ने, युथ के भन्छ त्यसलाई इकोनोमिक ग्रोथलाई लिएर हामी धेरैवटा प्लानिङ प्रपोजलहरू पनि हामीले क्षेत्र विधायिका म्याडमलाई चलाइसकेका छौँ। र विशेष भन्नुपर्दाखेरि हामी जुन यो प्रोजेक्ट छ, यो प्रोजेक्टले धेरैवटा युवाहरूलाई अपर्च्युनिटी दिन्छ, अवसर दिन्छ काम गर्ने, धेरैवटा यसमा क्षेत्रमा यो प्रोजेक्टले फाइदा पुर्याउँछ, क्षेत्रलाई नै फाइदा पुर्याउँछ भन्ने हामीलाई पूर्ण विश्वास छ भन्दै फेरि पनि म माननीय प्रधानमन्त्री श्रीमान श्री नरेन्द्र मोदीजीलाई धेरै धेरै धन्यवाद दिँदै साथै सम्माननीय मुख्यमन्त्रीलाई पनि हामी सम्पूर्ण हाम्रो एउटा रेजिस्टर्ड एउटा संस्था हो जो 2008मा रेजिस्ट्रेसन भएको है। त्यति बेलाको फर्मर जो मेम्बर्सहरू उहाँहरू कतिपय हुनुहुन्छ, कतिपय बितेर पनि जानुभएको छ। त्यसमध्ये फाउन्डर जेनरल सेक्रेटरी हामीसँग अहिले कोअर्डिनेटरको रूपमा श्रीमान सेल गुरुङ सर हामीसँग हुनुहुन्छ। र यसरी नै हामीले अहिले धेरै 25 मेम्बर्स हामीसँग छ भनेदेखिलाई अहिले हामी फिलहालको फ्युचर प्लान चाहिँ हाम्रो सब कमिटी बनाउने, वाइटिडिसी एउटा बडी हुन्छ, अम्ब्रेला टाइपको बडी, त्यसमा सब कमिटी बनाएर जस्तै डिफ्रेन्ट सेक्टरमा जस्तै टुरिज्म पनि धेरैवटा यसमा गर्नु सकिन्छ, जस्तै हाम्रो एडभेन्चर टुरिज्म भयो, इको टुरिज्म भयो, धेरैवटा यसमा सेक्टरमा एग्रो टुरिज्म भयो। यसरी नै हामीले सब कमिटी बनाउँदै गाउँ गाउँमा जति सक्दो वार्ड लेभलमा हामी वाइटिडिसीले काम गर्ने सोचेको छौँ र गर्दैछौँ। अहिले धेरै पहिलाको हेरौँ भने पहिलाको भन्दाखेरि चाहिँ अहिले प्रतिशतमा धेरै प्रतिशत उहाँहरू एवेर भइसकेको छ। र विशेष गरेर जुन भर्खरै मात्र हाम्रो सम्पन्न भयो जुन इन्टरनेसनल युथ कन्क्लेभ, त्यसको धेरै राम्रो इफेक्ट भएको, इम्प्याक्ट परेको छ युथहरूलाई, यो गर्नुपर्ने रहेछ भन्ने कुरा। जुन प्रकारको हाम्रो यहाँ प्यानल डिस्कसनहरू भयो, धेरै राम्रो, उहाँहरू अहिले धेरै कन्सियस भएर आफै धेरैवटा हामीसँग कन्ट्याक्टमै उहाँहरू नै आफै इच्छुक भएर आउनुहुँदैछ अगाडि काम गर्नुको लागि। यहाँनिर याङयाङमा हेर्नुपर्दाखेरि धेरैवटा जो एक्सप्लोर नभएको उयोहरू छ है, जहाँ चाहिँ अब सायदै याङयाङकैलाई पनि कतिवटा जग्गाहरू याद छैन, जुन चाहिँ मेन नेचुरल्ली यहाँनिर पोटेन्सियल धेरै छ, जस्तै भर्खरै मात्र हिडन फल्स भनेर एक्सप्लोर भएको छ है। त्यो नेचुरली एउटा अलग लेभलको त्यसमा एउटा ब्युटी छ, तपाईँहरू पनि त्यहाँ जानु सक्नुहुन्छ। र त्यस पश्चात हाम्रो यहाँनिर धेरैवटा हेरिटेज वकहरू हामीले यहाँनिर गराउन सक्छौँ। एउटा कुरा, अर्को कुरा हाम्रो यहाँनिर कस्तो छ भनेदेखिलाई कम्युनिटी बेस्ड टुरिज्म हामीले अहिले गर्ने सोचेको छौँ र त्यसमा पोटेन्सियल पनि हामीले के देखेको छौँ कि जस्तै कम्युनिटी भन्नुपर्दाखेरि यो जस्तै एउटा जग्गामा एउटा जातीयको कम्युनिटी एउटा के भन्छ त्यसलाई क्लस्टर टाइपको, जस्तै सुब्बाको उयसमा सुब्बाकै उयो मात्रै छ र त्यसमा हामीले कल्चर देखाउनु पर्दा उहाँहरूले मजाले कल्चर प्रिजर्भ पनि गरेको छ, तर अहिलेसम्म उहाँहरू त्यो टुरिज्मले सोचेको छैन, उहाँहरूले राख्नु चाहिँ राखेको छ। त्यसरी नै हेर्नुपर्दा गुरुङको पनि हाम्रो यहाँ पाथिङमा गयो भनेदेखिलाई जुन गुरुङको एउटा ट्रेडिसनली ह्यान्डलुम हुन्छ है, त्योहरू अहिले पनि र कन्टिन्युसली उहाँहरूले गरिरहनु भएको छ, त्यो प्र्याक्टिस कन्टिन्यू राख्नु भएको छ। त्यसरी नै हामीले हेर्नुपर्दा आफ्नो आफ्नो जातीयको आफ्नो आफ्नो एउटा क्लस्टर छ, त्यसमा पनि हामीले जुन चाहिँ अहिलेसम्म टुरिज्म भएको छैन, गरेको छैन, तर टुरिज्मको क्षेत्रमा त्यो पनि हामीले त्यो गर्न सक्छौँ। र त्यसदेखि बाहेक पनि पोटेन्सियल याङयाङमा धेरैवटा छ। याङयाङ होमस्टे पहिला जुन थियो त्योभन्दा धेरैवटा बढेको, धेरै बढेको छ। कतिजनाले आफै इनिसिएटिभ लिएर आफ्नो घरलाई नै सरकारलाई मात्रै नपर्खेर है आफै इनिसिएटिभ लिएर पनि गर्दैछ। र त्यस बाहेक जुन मेगा होमस्टे भनेर भर्खरै मात्र सरकारबाट भएको छ, वितरण भएको छ र त्यो पनि अन्डर कन्स्ट्रक्सन छ र धेरैजनाले लाभ पनि उठाएको छ त्यसबाट। र त्यसबाहेक पनि अरू युवाहरूले पनि आफै पनि इच्छुक भएर अहिले पहिलाभन्दा चाहिँ धेरै नै बढेर गएको छ।
पोटेन्सियल याङयाङको टुरिज्मलाई लिएर धेरै छ है। यसमा संलग्न गराउने युवाहरूलाई तपाईँहरू वाइटिडिसीको चाहिँ के छ, युवाहरूलाई संलग्न गराउने चाहिँ के अभि प्लान छ तपाईँहरू?
हाम्रो अहिले फिलहाल डेटा हामीसँग डेटा कलेक्ट गर्दैछौँ वार्डको है, र उहाँहरूलाई जति सक्दो हामी कन्ट्याक्ट मतलब हाम्रो उयसमा ल्याउने कोसिस गर्दैछौँ। र प्राय जुन चाहिँ हाम्रो सिक्किम इन्सपायरहरू छ है, उहाँ त्यहाँहरूमा सिक्किम इन्सपायरसँग हामी मिलेर मतलब उहाँहरूसँग कन्ट्याक्टमा बसेर चाहिँ त्यसलाई स्किल डेभलपमेन्टमा हुनुपर्ने, सक्षम हुनु, युवाहरू सक्षम हुनुपर्छ भन्ने कुराहरूमा जस्तै उहाँहरूलाई डिफ्रेन्ट भिन्नै भिन्नै ट्रेनिङहरू पनि उहाँहरूलाई हामीले पठाउँदैछौँ र उहाँहरू आएको पश्चात हामीसँग वाइटिडिसीले नै उहाँहरूलाई यहीँनिर बाहिर जानु नपर्ने, यहाँनिरमै बसेर काम गर्नुपर्ने भन्ने उहाँहरूलाई हामीले जुन मेसेजहरू दिइरहेको छौँ र उहाँहरू पनि प्राय प्राय हामीसँगै।
हाम्रो यहाँनिर युथलाई चाहिँ कस्तो पाराले हामी इङ्गेज गराउँदैछ भने अहिलेसम्म त एक्चुअलमा इङ्गेज भएको छैन, because हाम्रो यहाँनिर टुरिज्म जस्ट भर्खरै मात्रै हामीले सुरु गरेको छौँ। योभन्दा अगाडिनिर पनि होमस्टेहरू चल्दै थियो, बट त्यति साह्रो बेसी टुरिस्टको यहाँनिर एक्चुली याङयाङलाई एउटा म्यापमा ल्याउनु सकेको थिएन अहिलेसम्म। बट यो after this International Youth Conclave for Tourism Development निकै ठाउँमा चाहिँ अब याङयाङको एउटा फर्म पोइन्ट राख्न सक्यौँ। अन्त यहाँको युथहरू जुन चाहिँ छ, युथहरू स्पेसली हाम्रो क्यापासिटी बिल्डिङ कुरा आउँछ। क्यापासिटी बिल्डिङमा चाहिँ हाम्रो सिक्किम इन्सपायर्सले कतिवटा ट्रेनिङ्सहरू, वर्कसप्सहरू त्यस्तोहरू चाहिँ हाम्रो सिक्किम इन्सपायर्सले गराउनु हुँदैछ। जस्तो आइएचएम साजोङमा भयो, अन्त यता एडभेन्चरको लागि आइएचसिएमा भयो। अन्त त्यो अन्तर्गत चाहिँ हाम्रो जति पनि युवाहरू छ हामीले यहाँदेखि पठाउँदैछौँ अहिलेसम्ममा ट्रेनिङको लागि। अर्को चिज भयो तपाईँको जुन चाहिँ हाम्रो युथहरूलाई चाहिँ इफ हामीले टुरिज्ममा इङ्गेज गरेछ भने चाहिँ त्यसको धेरै फाइदाहरू पनि हुन्छ। त्यो फाइदाहरू चाहिँ के हो भने फर्स्ट एउटा लाइभलीहुड, आफ्नो एउटा जीविका चलाउन सक्छ उहाँहरूले। अर्को चाहिँ अहिले हाम्रो सम्माननीय सिएम सरले पनि जुन चाहिँ भन्नुभयो ड्रग अब्युजको धेरै केसेसहरू छ, त्यो चिजलाई हेर्दाखेरि चाहिँ अब हाम्रो युथलाई चाहिँ यता लाइभलीहुडपट्टि डाइभर्ट गरेछ भने त्यो ड्रग अब्युजको एरियाबाट पनि हामीले युथहरूलाई चाहिँ अलिक माइन्ड डाइभर्ट गर्नु सक्छौँ भनौँ। अन्त त्यहाँदेखि रह्यो सस्टेनेबिलिटीको कुरा। अन्त जुन चाहिँ हाम्रो युथहरू छ अहिले मोडर्नाइजेसन हुँदै जाँदैछ, हाम्रो जति पनि वन जङ्गलहरू, हाम्रो खेतबारीहरू भनौँ, हाम्रो एउटा इकोसिस्टम भनौँ, त्यो सबै चिज एउटा कन्क्रिट जङ्गलमा कन्भर्ट भइराखेर चाहिँ एउटा धेरै ड्यामेज हुँदैछ इन्भाइरोमेन्टलाई, नेचरलाई नै भनौँ। सो हाम्रो युथहरूलाई चाहिँ एउटा community based tourism, sustainable tourism अन्त इको टुरिज्म जुन चाहिँ छ, उहाँहरूको त्यो एउटा नलेज बढ्दाखेरि चाहिँ के हुनसक्छ भने उहाँ जुन चाहिँ कमिङ जेनेरेसन्स छ उहाँहरूले यो जुन चाहिँ इको टुरिज्म छ, हामीले सस्टेनेबिलिटी जुन चाहिँ हाम्रो सस्टेनेबल बनाउनुपर्छ हाम्रो एरियालाई, हाम्रो जग्गालाई, सबैको आफ्नो आफ्नो जग्गालाई, त्यो चिज चाहिँ हामीले उहाँको माइन्डसेटमा हाल्नु सक्छौँ भन्ने एउटा त्यो पनि आशा छ।
सो यही भन्दै म सबैजनालाई हाम्रो यहाँ क्षेत्रको जति पनि युथ्सहरू छ यो अपिल गर्न चाहन्छु, सबैजनाले आइराखेर याङयाङ टुरिजम डेभलपमेन्ट कमिटीसँग जोडिराखेर तपाईँहरू हामी सबै एउटा याङयाङलाई चाहिँ एउटा जुन चाहिँ यहाँ टुरिज्म डेस्टिनेसन बनाउने हाम्रो सम्माननीय मुख्यमन्त्री साहबको एउटा सपना छ, हाम्रो डेप्युटी स्पिकर सिक्किम लेजिस्लेटिभ एसेम्ब्ली हाम्रो एरिया एमएलए उहाँको पनि एउटा सपना छ, त्यो चिज चाहिँ एउटा साकार भएर जाओस् भन्ने हाम्रो यही सपना छ। Thank you.